कोरोनाको तेस्रो लहर सुरु भएपछिकै सर्वाधिक 16 संक्रमितको मृत्यु, देशैभर 10,200 बढीमा संक्रमण पुष्टि। नेपालमा शनिबार एकै दिन 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो तेस्रो लहर सुरु भएपछिकै एकै दिनको सर्वाधिक बढी मृत्यु हो। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,651 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,254 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार PCR परीक्षणबाट 8,212 र एन्टिजन परीक्षणबाट 2,042 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 20,187 जनामा कोरोना परीक्षण गरिएको थियो। PCR विधिबाट गरिएका परीक्षणमध्ये 56.8% र एन्टिजेन परीक्षणमा 35.7%मा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 5,306 संक्रमित थपिएका छन्। काठमाडौँमा 3,762, भक्तपुरमा 434 र ललितपुरमा 1,110 संक्रमित थपिएका हुन्। त्यस्तै मोरङमा 273 जना, सुनसरीमा 212 जना र कास्कीमा 400 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 708 जना संक्रमणबाट मुक्त भएका छन्। त्यस्तै कोरोनाबाट निको हुने दर 90.7% रहेको छ। कोरोनाबाट अहिलेसम्म निको हुनेको संख्या 8,20,283 पुगेको छ। शनिबार 10,000 सक्रिय संक्रमित थपिएसँगै देशैभर भएका सक्रिय संक्रमितको संख्या 72,000 नागेको छ। मन्त्रालयका अनुसार देशैभर अहिले 72,862 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। तीमध्ये झन्डै 2/3 काठमाडौँ उपत्यकाका रहेका छन्। सक्रिय संक्रमित मध्ये 34,159 जना काठमाडौँ, 8,220 जना ललितपुरमा र 4,645 जना भक्तपुरमा रहेका छन्। अहिले सक्रिय संक्रमित मध्ये अधिकांश 21 देखि 40 वर्ष उमेर समूहका मानिसहरू रहेका छन्। विगत 2 सातादेखि नेपालमा कोभिड-19 निरन्तर बढिरहेको छ। अहिले आइसियुमा 210 जना र भेन्टिलेटरमा 37 जना बिरामी भएको मन्त्रालयले जनाएको छ। कोभिड महामारीका बीच मौसममा देखिएको प्रभावका कारण कोभिड जस्तै लक्षण भएका मानिसहरूको संख्यामा पनि वृद्धि भएको छ। उपत्यकासहित देशका विभिन्न स्थानमा कोभिड संक्रमण पुष्टि हुने क्रम दिनानुदिन बढ्दो क्रममा रहेको छ। यसले मौसमी फ्लू वा रुगाखोकी लागेका मानिसहरू डराएका र परीक्षण गर्ने गरेका छन्। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमणमा देखिने लक्षण र प्रत्येक वर्ष जाडोको बेला देखिने स्वास्थ्य समस्यामा धेरै हदसम्म समानता रहेकाले यस्तो भएको हो। मौसमी रुगाखोकी या कोरोना परीक्षणबाट मात्र खुल्ने चिकित्सकहरूको भनाइ छ। फ्लूमा अचानक ज्वरो आउने, जिउ दुख्ने हुन्छ भने चिसोले हुने रुगाखोकीमा नाकबाट पानी बग्ने र हाच्छिउँ आउने अवस्था हुन्छ। नेपालमा हाल फैलिएको भनिएको कोभिडको ओमिक्रोन भेरिएन्टको लक्षण पनि फ्लू र रुगाखोकीको जस्तै छ। हाल विश्वभर तीव्र गतिमा फैलिरहेको कोभिड-19 को ओमिक्रोन भेरिएन्ट निकै संक्रामक छ। तर यो प्रकारको कोरोना भाइरसले विगतका भेरिएन्टभन्दा मध्यम खालका लक्षणहरू देखाइरहेको र रुगाखोकी वा फ्लूसँग मिल्दोजुल्दो बनाएको छ। वैज्ञानिकका अनुसार ओमिक्रोनबाट संक्रमित भएका व्यक्तिमा नाकबाट पानी बग्ने, टाउको दुख्ने, शरीर गल्ने, हाच्छिउँ आउने, घाँटी दुख्ने जस्ता आम लक्षण देखिन्छ। निरन्तर खोकी, ज्वरो वा उच्च तापक्रम अनि स्वाद वा गन्ध हराउनु वा परिवर्तन हुने जस्ता लक्षणबारे भने सचेत रहन चिकित्सकहरूको भनाइ छ। उपत्यकामा जोर बिजोर लागू भएपछि सार्वजनिक सवारी पातलियो, भीडभाड नियन्त्रणमा प्रहरीको कडाई। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली लागू भएसँगै सडकमा सवारी साधनहरू कम देखिएका छन्। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएका बेला त्यसको रोकथाम, नियन्त्रण र निदान र उपचारलाई थप प्रभावकारी बनाउने भन्दै काठमाडौँ उपत्यकाभित्रका तीनवटै प्रमुख जिल्ला अधिकारीहरूले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी सवारी साधनमा जोर बिजोर लागू गरेका हुन्। प्रहरीले सडकमा जोर बिजोर प्रणालीको कार्यान्वयन भए नभएको चेक गरिरहेका छन्। उपत्यकाका विभिन्न स्थानहरूमा ट्राफिक प्रहरीले जोर बिजोर चेक गरिरहेका छन्। जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बरको सवारी सञ्चालनबारे थप स्पष्ट पार्दै प्रशासनले जोर बिजोर लागू नहुने सवारी साधनबारे प्रष्ट जानकारी दिएको छ। कोरोना भाइरसको तेस्रो लहरमा मृत्यु हुनेमा अधिकांश खोप नलगाउनेहरू रहेको पाइएको छ। अधिकांश खोप नलगाएका वा लगाए पनि ज्येष्ठ नागरिक, प्रतिरोधात्मक क्षमता कम भएकाहरूको मृत्यु भएको तथ्याङ्कले देखाएको हो। वीर अस्पताल सहित कोरोना युनिफाइड केन्द्रीय अस्पतालका अनुसार संक्रमणले पछिल्लो 3 दिनमा मृत्यु भएका 5 जनाले नै कोरोना विरुद्धको खोप नलगाएको पाइएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार अन्य स्वास्थ्य संस्थामा समेत खोप नलगाएका वा लगाए पनि ज्येष्ठ नागरिक, प्रतिरोधात्मक क्षमता कम भएका वा अरू रोग लागेका संक्रमितको मृत्यु भएको छ। दोस्रो लहरको डेल्टा भेरिएन्टको दाँजोमा ओमिक्रोन संक्रमणमा मृत्यु दर कम रहेको छ। तेस्रो लहर सुरु भए यता शुक्रबारसम्म 34 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। मृत्यु हुनेमा 88.23% खोप नलगाएकाहरू रहेका छन्। शुक्रबारसम्मको तथ्याङ्क अनुसार हाल देशभर 194 जना आइसियु र 35 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। काठमाडौँ उपत्यकामा 63 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत रहेको बताइएको छ। आउँदो कार्तिक मङ्सिरमा तीन तहको निर्वाचन गर्ने सत्तारूढ दलको प्रस्ताव, संविधानमा निर्वाचन सार्ने छुट नभएको कानूनविदको तर्क। सत्ता साझेदार दलहरूले एकैपटक तीन तहको निर्वाचन गर्ने विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोग अध्यक्ष दिनेश थपलिया र सत्तारूढ दलका शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलमा सत्ता गठबन्धनका नेताहरूले आउँदो कार्तिक मङ्सिरमा तीन तहकै चुनाव एकैसाथ गर्ने विकल्पका विषयमा कुराकानी गरेको बताइएको छ। निर्वाचन आयोगले भने संवैधानिक सीमा अनुसार वैशाखमा स्थानीय निर्वाचन गर्नुपर्ने भन्दै त्यसका लागि माघ 10 गतेसम्ममा मिति घोषणा गर्नुपर्ने जानकारी दलका नेताहरूलाई गराएका छन्। आयोग पदाधिकारीले छिट्टै निर्वाचन मिति घोषणा नभए वैशाखमा स्थानीय निर्वाचन गर्न सम्भव नहुने जानकारी समेत गराएका छन्। निर्वाचनका लागि कम्तीमा 100 दिन चाहिने आयोग पदाधिकारीको भनाइ छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलले गठन गरेको उच्च स्तरीय संयन्त्रको सिफारिस अनुसार नेताहरूले आयोग पदाधिकारीसँग छलफल गरेका हुन्। आयोगका पदाधिकारीसँगको परामर्शपछि शीर्ष नेताले कानून मन्त्री दिलेन्द्र प्रसाद बडुसँग पनि छलफल गरेका छन्। निर्वाचनका लागि केही निर्वाचन कानून संशोधन गर्नुपर्ने देखिएकाले कानून मन्त्रीसँग शीर्ष नेताले छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत नेता सहभागी भएका थिए। कानूनविदहरूले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानूनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामै हुनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले स्थानीय तह निर्वाचन ऐन प्रदेश सभाको नक्कल भएकोले त्रुटिपूर्ण रहेको बताएका छन्। उनले स्थानीय तहमा चरणको कुनै कुरा नै नभएकोले यो स्थानीय तहमा ल्याउनु भनेको प्रदेशसभा निर्वाचन ऐन कपी पेस्ट गर्नुको परिणाम भएको बताए।
स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन, यो स्टुपिड व्यवस्था हो। यो मसौदा कार्यबाट ठुलो त्रुटि भएको छ। यो जब उसको कार्यकाल घटी बढी हुनै सक्दैन भने 6 महिना पछि 6 महिना पछि चुनाव किन गर्ने? त्यो 6 महिनाको अवस्था के हुने त? संविधानको इन्टरप्रिटेसन गर्ने हो भने 6 महिनाको समय हो भने 6 महिनासम्म के स्थानीय तह सरकारविहीन हुने, सभाविहीन हुने, त्यो त कल्पना गरेको छैन। भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि र स्थानीय तह निर्वाचन ऐन, प्रदेशसभा निर्वाचन ऐन, प्रदेशसभा निर्वाचन ऐन बनाउँदाखेरि कपी एन्ड पेस्ट को परिणाम हो यो। जस्तै प्रतिनिधि सभा, प्रदेश सभा आफ्नो कार्यकाल पुरा नहुँदै सरकार बन्न नसक्ने अवस्थामा विघटन भएमा के भन्छ, बढीमा 6 महिनाभित्र चुनाव गराउनु पर्ने, त्यही कपी पेस्ट गरिदियो स्थानीय तहको हकमा।
कार्यक्रममा कानूनविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको निर्वाचन प्रणाली पैसा, गुण्डा र छल कपटमा नै आधारित भएको भन्दै नेपालमा संसदीय निर्वाचन प्रणाली असफल भएको दावी गरे। निर्वाचन लम्ब्याउने कुरा नगरी यथास्थितिमा नै निर्वाचन गराउनु पर्ने उनको भनाइ छ।
सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा एक वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा सङ्कटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउन सकिने, लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेनजीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागु हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो त्यो अवस्थामा गर्न सकिएन, गर्न नसकिने अवस्था पर्यो भने हो।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले तीन तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने बताए।
यो तीन तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी तीन तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो तीन तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापिकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै तीनचोटिमा गरेका थियौँ, तीन चरणमा हामीले गर्नु पर्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यस निम्ति के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता डाक्टर खिमलाल देवकोटाले स्थानीय तहको चुनाव समयमै गर्ने बताएका छन्। उनले अहिले सबै दल र आम नागरिकहरू स्थानीय तहको चुनाव गर्नुपर्ने भनेर लागि परेकोले त्यसमा कुनै संशय नगर्न आग्रह गरे।
अब स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने भन्ने त सवाल छँदै छैन। मलाई लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ। सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो। दोस्रो सवाल अलिकति अर्ली इलेक्सनको कुरा आएको छ। विशेष गरी स्थानीय तह सँगसँगै प्रतिनिधि सभाको चुनाव गर्न सकिन्छ सकिन्न भनेर म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु। प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो हैन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, दुई चरणमा भएको हो।
नेता देवकोटाले यसअघि प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव एकैपटक गरिएको भन्दै यसपटक पनि त्यसलाई सँगै लिएर जाने कुराको बहस आवश्यक रहेको बताए। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले आफू स्थानीय निकायलाई पदाधिकारी विहीन बनाउने पक्षमा नरहेको बताएका छन्। नेता सिंहले स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै हुनुपर्ने पनि स्पष्ट पारे। शनिबार काठमाडौँको चाक्सीबारी स्थित आफ्नै निवासमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको निर्वाचनमा जान नहुने बताए। उनले 5 वर्ष कार्यकाल पूरा गरेको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने दावी गरे।
संविधानको भावना र मर्म बमोजिमै सबै कामहरू चाहिँ हुनु पर्यो। र अहिलेको यो चाहिँ जुन अब डिबेटमा चाहिँ आइरहेको छ नि त, त्यो के त भन्दाखेरि यो चाहिँ स्थानीय निकायको कार्यावधि त 5 वर्षको लागि हो हैन, र चाहिँ कार्यावधि सकेको चाहिँ स्थानीय यो चाहिँ निर्वाचन ऐनले चाहिँ यो 2 महिना अगावै यो चाहिँ स्थानीय निर्वाचन भएको हुनुपर्छ भन्नेमा चाहिँ छ हैन। र कन्स्टिट्युसनले चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि कार्यकाल 5 वर्ष हो, तर कार्यकाल सकेको 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेमा चाहिँ संविधानको कुरा छ। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नि यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ।
उक्त अवसरमा कंग्रेस नेता सिंहले डाक्टर मिता सिंहद्वारा लिखित पुस्तक स्ट्रगल अफ गणेशमान सिंहको विमोचन गर्दै पुस्तकमा गणेशमान सिंहले नेपालको प्रजातन्त्र स्थापनाका लागि गरेको योगदानको चर्चा गरिएको बताए। उनले सो पुस्तक नेपालको प्रजातान्त्रिक आन्दोलनबारे जान्न चाहने जो कोहीलाई उपयोगी हुने विश्वास समेत व्यक्त गरे। सार्वजनिक मञ्चबाटै नरसंहारको धम्की दिने मन्त्री यादवको पद धरापमा, सत्तारूढ र प्रतिपक्षबाट राजीनामाको दबाव। सार्वजनिक मञ्चबाटै नरसंहारको धम्की दिन मिल्छ, त्यो पनि बहालवाला मन्त्रीले।
अरे भैया, ये बांस का बारी फुलवारी तो मधेश विद्रोह में उजड़ चुका है और इतिहास यहाँ राइस मिल अभी भी जीवित है। ये गौर ऐतिहासिक जिला है, इस गौर में फट्टा दिखाने का प्रयास न करें, यहाँ लाठी भांजना जानता है।
कानुनी नैतिकता कुनै पनि हिसाबले मिल्दैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव त्यस्तै हिंसात्मक अभिव्यक्तिका कारण सङ्कटमा परेकी छन्। त्यही कारण उनको राजीनामाको माग व्याप्त भएको छ। रौतहट जिल्ला सदरमुकाममा बुधबार मन्त्री यादवले सार्वजनिक कार्यक्रममै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको ज्यान लिने धम्की दिएकी थिइन्। त्यसका लागि उनलाई घेराबन्दी गरी हत्या गर्न कार्यकर्तालाई उक्साएकी थिइन्। निकै आक्रोशित शैलीमा प्रस्तुत उनले गौर हत्या फोरमकै नेतृत्वमा भएको स्वीकारोक्ति समेत दिइन्।
इस गौर में फट्टा दिखाने का प्रयास न करें, यहाँ लाठी भांजना जानता है लोग। इस लाठी भांजने पर आपकी फट्टा को वही तोड़ मरोड़ के आपके हाथ में रख के घर में रख दिया जाएगा। हमने आज रोक दिया, आज बलिदानी दिवस पर हिंसा नहीं, आज हिंसा नहीं करना है। आज हम बलिदानी दिवस मनाने आए हैं और कल हम विजिट करेंगे यहाँ का पुला और सड़क का अवस्था क्या है। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत हुआ। उस इतिहास को आप न भूलें।
मन्त्री यादवको भनाइलाई लिएर देशव्यापी विरोध तीव्र भएको छ। यसले कानुनी राज्यको उपहास गरेको, हत्या हिंसालाई प्रश्रय दिएको, शान्ति प्रक्रियामा गइसकेको शक्तिलाई बिथोलेर समाजमा अशान्ति ल्याउने वातावरण निम्त्याएको बुद्धिजीवीहरूको ठम्ब्याइ छ। नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूले मन्त्री यादवलाई बर्खास्त गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। विभिन्न राजनैतिक दलका नेताहरूले पनि मन्त्री यादवको भनाइमा घोर आपत्ति जनाएका छन्। मन्त्री यादवलाई बर्खास्त गर्न माग गर्दै एमाले सम्बद्ध राष्ट्रिय युवा संघले मधेस प्रदेशमा विरोध प्रदर्शन समेत गरेको छ। सत्तारूढ कंग्रेसका नेताले पनि मन्त्रीको अभिव्यक्तिको विरोध गरेका छन्। मधेसी शहीदको बलिदानी दिवसका उपलक्ष्यमा जसपाद्वारा गौरमा आयोजित युवा भेला कार्यक्रममा सहभागी हुन जाने क्रममा जनमत पार्टीका कार्यकर्ताले मन्त्री यादवलाई अवरोध गरेका थिए। जनमतको अवरोधले आक्रोशित मन्त्री यादवले आफ्नो सम्बोधनमा डाक्टर राउतलाई गौर नरसंहार सम्झिन चेतावनी दिएकी थिइन्। 2063 साल चैत 7 गते रौतहटको गौर स्थित राइस मिलमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी एउटै स्थानमा छुट्टा छुट्टै मार्च बनाएर सभा गर्न लाग्दा दुई पक्षमा झडप भएको थियो। सो झडपमा 27 माओवादी कार्यकर्ताको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको थियो। मन्त्री यादवको अभिव्यक्ति गैर जिम्मेवार र जंगली राजको चित्रण गर्ने खालको रहेको राजनीतिक दलका नेता तथा नागरिक समाजका अगुवाहरूको भनाइ छ। जनमत पार्टीका अध्यक्ष राउतले सार्वजनिक पद धारण गरेका व्यक्तिबाट यस्तो खालको आपराधिक अभिव्यक्ति आउनु निन्दनीय रहेको बताएका छन्। कार्यदलको सुझावपछि मात्र एमसीसीलाई अगाडि बढाउने माओवादी केन्द्रको निर्णय, संगठनात्मक कामको जिम्मा अध्यक्ष दाहाललाई। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले कोरोनाको महामारी कम नभएसम्म जनपरिचालन लगायतका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले सो निर्णय गरेको हो। त्यस्तै बैठकमा बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय भएको नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले बताए। उनले बैठकमा एमसीसीको बारेमा चर्को बहस भइरहेकाले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्र परिमार्जनसहित अगाडि बढ्ने कुरामा छलफल भएको बताए।
अब एमसीसी कुरा चाहिँ अलि चर्को ढङ्गले उठेको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ, पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो यस विषयमा। तेस्रो कुरा अब यो चुनावको कुरामा छलफल चल्दैछ। चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म तिनवटा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेको छ, कार्यदलभित्र छलफल चलिरहेको छ। यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, त्यसपछि कानुनविदसँग सल्लाह लिएर यसको निष्कर्षमा एउटा टुङ्गोमा पुग्न बाँकी नै छ।
नेता महराले बैठकमा तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग, पत्रकार, बुद्धिजीवीहरूको राय अनुसार कानुनविदहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने बताए।
नेकपा माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी सहित स्थायी समिति, पोलिट ब्युरो र बाँकी रहेका केन्द्रीय समिति समेत एकैपटक टुङ्गो लगाउने तयारी गरेको छ। पार्टी नेता वर्षमान पुन र ओन्सरी घरती आगामी सोमबार स्वदेश फर्कने भएकाले पदाधिकारी सहित स्थायी र पोलिट ब्युरो एकैपटक टुङ्ग्याउने सहमतिको तयारी थालिएको हो। कोरोना संक्रमणको अवस्थामा सबै नेताहरूको परामर्शमा पार्टीका सम्पूर्ण काम टुङ्गो लगाइने माओवादी नेताहरूले बताएका छन्। तत्काल कोरोना संक्रमणको जोखिम भएकाले भर्चुअल माध्यमबाट छिट्टै केन्द्रीय समिति बैठक बस्ने बताइएको छ। त्यस्तै बाँकी रहेका प्रदेश समितिलाई समेत तत्काल टुङ्गो लगाउन शनिबार बसेको स्थायी समितिले निर्देशन दिएको छ। प्रदेश समिति सके सर्वसम्मत नभए चुनावी प्रक्रियाबाट भए पनि टुङ्गो लगाउन बैठकले निर्देशन दिएको हो। पार्टी अध्यक्षमा पुष्पकमल दाहाल सर्वसम्मत चयन भएका छन्। अरू वरिष्ठ उपाध्यक्ष सहित 15 पदाधिकारी स्थायी समिति र पोलिट ब्युरो तथा बाँकी केन्द्रीय समिति एकै चरणमा टुङ्ग्याउने तयारी गरिएको हो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई बनाउने सम्भावना छ, तर अध्यक्षपछिको सबैभन्दा शक्तिशाली मानिने महासचिवमा धेरै नेताहरूले आकांक्षा राखेका छन्, जसमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल, देव गुरुङ, शक्तिबहादुर बस्नेत र गिरिराजमणि पोखरेल लगायतका नेताहरू प्रतिस्पर्धामा छन्। उनीहरूमध्ये सबैभन्दा जब्बर दावेदार पुन र शर्मा नै रहेका छन्। यी दुई नेताबीच चर्को प्रतिस्पर्धा भएमा दुवैलाई उपमहासचिव पदमा व्यवस्थापन गरेर तेस्रो नेतालाई महासचिव बनाउने तयारी भएको एक नेताको दावी छ। यस्तो अवस्थामा गुरुङ, भूषाल, बस्नेत र पोखरेल मध्येबाट एकजना महासचिव बन्ने बताइएको छ। त्यस्तै स्थायी समितिमा यसअघिका धेरै नेताहरू दोहोरिने सम्भावना छ। केन्द्रीय समितिमा लामो समय काम गरेका नेताहरू स्थायी समितिमा पर्नेछन्। केन्द्रीय समिति 301 जनाको बनाउने भनिएको छ। त्यसमा थप 15% अध्यक्षबाट मनोनितमा पर्नेछन्। त्यसो हुँदा केन्द्रीय समिति कुल 345 जनाको हुनेछ। यसअघि हलबाट 236 जना चयन भइसकेका छन्। बजारमा मूल्य वृद्धि अचाक्ली, महामारीमा उपभोग्य सामानको भाव बढ्दा सर्वसाधारणको दैनिकी कष्टकर। बजारमा गैरखाद्य वस्तुको मात्र होइन, दाल, चामल, तेल, ग्यास सबै अत्यावश्यक दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। घर भाडा र अन्य सेवाको मूल्य पनि बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पनि मङ्सिर महिनामा उपभोक्ता मुद्रा स्फीति 7.11% रहेको र लक्षित सीमाभन्दा नियन्त्रण बाहिर जाने संकेत गरेको छ। उपभोक्ताले दिनानुदिन देशको आर्थिक अवस्था खस्किरहेको महसुस गरेका छन्। देशभित्र रोजगारी बढ्न सकेको छैन, उत्पादन बढेको छैन, श्रमिकको ज्यालाको तुलनामा बजारको महँगीले आकाश छुन थालेको छ। भर्खरै सरकारले पेट्रोल र डिजलको मूल्य फेरि प्रति लिटर 3-3 रुपियाँ बढाएको छ। ढुवानी भाडा वृद्धिसँगैको असर उपभोक्ताको भान्सासम्म सहजै र छिट्टै आइपुगेको छ। कोभिड-19 महामारीका कारण अनौपचारिक क्षेत्रमा ठूलो रोजगारी गुमेको छ। पर्यटन लगायत कतिपय औपचारिक क्षेत्रमा अर्ध बेरोजगारीको अवस्था छ। सरकारले अर्थतन्त्रको पुनरुत्थानलाई तीव्रता दिने रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको छ। यद्यपि सरकारले विकास निर्माणतर्फको बजेट खर्च गर्न नसक्दा अपेक्षित रोजगारी सिर्जना हुन सकेको छैन। देशभित्र लगानी र उत्पादनको मजबुत आधार नहुँदा बाह्य मुलुकबाट आयात हुने वस्तु र सेवासँगै मुद्रा स्फीति समेत आयात भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार आफ्नो सम्बोधनका क्रममा पनि अर्थतन्त्रको बचाउ गरेका छन्। तर प्रधानमन्त्रीलाई आफ्नो नाममा रहेको फ्ल्यागसिप कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कति रोजगारी सिर्जना भए भन्ने जानकारी नलिएको देखिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा हरेक वर्ष ठूलो मात्रामा बजेट बढ्दै गएको छ। त्यो अनुसार परिणाम हासिल हुन सकेको छैन। रोजगारीसँगै पूर्वाधार निर्माण, देशका लागि सम्पत्ति सिर्जनामा पर्याप्त ध्यान दिनुपर्नेमा पूर्ववर्ती सरकारले कुनै उपलब्धिमूलक काम बिना नै कार्यकर्तालाई पैसा बाँड्नको लागि प्रयोग गरेको थियो। चालु आर्थिक वर्ष 2078-79 मा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएकोमा मङ्सिरसम्म 1030 रोजगारी सिर्जना भएको छ। आयात बढे अनुसार राजस्वमा प्रतिबिम्बित नहुने अनि बैंकमा निक्षेप पनि नआउने अवस्थाले अनौपचारिक अर्थतन्त्र झनै बढेको अनुमान गरिएको छ। र एपीएफ आहारा गोल्ड कपको सेमी फाइनलमा मिनेसोटा 3-1 गोल अन्तरले पराजित। विभागीय टिम नेपाल एपीएफ क्लब 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको पहिलो क्वार्टर फाइनलमा बीवाईएससी मिनेसोटा युएसलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ अन्तिम चारमा पुगेको हो। पोखरा रंगशालामा रवि थिङ नायक बनेपछि एक गोलको अग्रता उल्ट्याएर एपीएफले जित दर्ता गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको सुरुवातमै बीवाईएससीले अग्रता बनाएको थियो। खेलको 47औं मिनटमा राइलीको क्रसमा मिगल पेलाम्फले हेड मार्फत गोल गर्दै बीवाईएससीलाई अग्रता दिलाएका हुन्। तर खेलको 70औं मिनेटमा आवास लामिछानेले पेनाल्टीमा गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। खेलको 84औं मिनेटमा सब्स्टिच्युट खेलाडी रविले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा रविले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-1 को जित दिलाएका हुन्। अब एपीएफले सेमी फाइनलमा सङ्कटा क्लब र मच्छिन्द्र क्लब बीचको विजेतासँग खेल्नेछ। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार नेपालले 4 देशीय टी20 सिरिज खेल्ने पक्का भएको जनाएको हो। सिरिजमा नेपालसहित आयरल्यान्ड, युएई र ओमान रहेका छन्। नेपालले ओमानसँग फेब्रुअरी 11, युएईसँग 12, आयरल्यान्डसँग 14 फेब्रुअरीमा खेल्ने भएको हो। सिरिजलाई विश्वकप छनौटको अभ्यास खेलका रूपमा समेत लिएको छ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू फेब्रुअरी 17 देखि 24 तारिकसम्म ओमानमा हुँदैछन्। यो समूहमा आयोजक Oman, Nepal, Philippines, Canada, UAE, Bahrain, Ireland र जर्मनी रहेका छन्। समूह ए अन्तर्गत विभाजन भएको ग्रुप 2मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। नेपालले ओमानसँग फेब्रुअरी 18मा पहिलो खेल खेल्दैछ। ग्रुप 1मा भने युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह चरणको खेलपछि शीर्ष दुई टोली दुवै समूहबाट सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल फेब्रुअरी 24मा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ।